सम्पूर्णमा फेरि पनि नमस्कार। हिजोहरू जस्तै आज पनि यहाँहरूमाझ हामीले नयाँ प्रश्नहरू, एकदमै सम्भावित प्रश्नहरू लिएर आइसकेका छौँ। कृपया पुरा भिडियो हेर्नुहोला र हाम्रो यस च्यानललाई चाहिँ सब्सक्राइब चाहिँ गर्नुहोला हैन, किनकि सब्सक्राइब गरेपछि हजुरहरूलाई पनि हेर्न सजिलो हुन्छ हैन। हामीले भिडियो पोस्ट गर्ने बित्तिकै तपाईँहरूको मोबाइलमा नोटिफिकेसन बजिहाल्छ। यस Siddhanath Technical College and Research Centre Prali सुर्खेतबाट चाहिँ हामीले क्वेसनहरू चाहिँ बनाएको र प्रदेश लोकसेवा आयोग मधेस प्रदेशमा चाहिँ विशेष गरी सोध्न सक्ने सम्भावित प्रश्नहरू चाहिँ पाठ्यक्रम अनुसार हामीले यहाँहरूमाझ लिएर आइसकेका छौँ। अब ढिलो नगरिकन प्रश्नतर्फतिरै लागौँ होला हैन। त्यसै गरी प्रश्न नम्बर 1 मा के छ भन्दाखेरि मधेस प्रदेशको वन ऐन कहिले राजपत्रमा प्रकाशन भयो भनेको छ। मधेस प्रदेशको वन ऐन कहिले प्रदेश राजपत्रमा प्रकाशन भयो भनेको छ। अप्सन एमा छ विक्रम सम्वत 2077 माघ 1 गते, अप्सन बीमा छ विक्रम सम्वत 2077 पुस 1 गते, अप्सन नम्बर सीमा रहेको छ विक्रम सम्वत 2078 माघ 1 गते र अप्सन डीमा रहेको छ विक्रम सम्वत 2078 पुस 1 गते। के होला त यसको एन्सर भन्दाखेरि अप्सन बी विक्रम सम्वत 2077 पुस 1 गते है त, 1 को बी। तपाईँहरू के अरे नसोच्नु होला भन्दाखेरि साथीहरू, कुनै प्रश्नहरू हामीले चाहिँ रङ भनेका हुन्छौँ। किन भन्दाखेरि मैले पहिलाको भिडियोहरूमा भनिसकेको छु, तपाईँहरूले आफूले कतिको ध्यान दिनुहुन्छ भनेर होइन। त्यो चाहिँ ए उसले त त्यसकोमा त रङ छ त्यो नसोच्नु होला। किन भन्दाखेरि हामीले तपाईँहरूले कतिको ध्यान दिनुभएको छ, कतिको बुझ्नु भएको छ भनेर हामीले प्रश्नमै पनि उल्टो भनिदिएका हुन्छौँ र अप्सन पनि उल्टो नै भनिदिएका हुन्छौँ। के हामी चाहिँ कमेन्टको प्रतीक्षामा हुन्छौँ, खै कसले कतिको बुझेर कसले खै कसरी गरिरहेछ भन्ने कुरा चाहिँ त्यो चाहिँ रङ थियो त्यो नसोच्नु होला। त्यो हामीले तपाईँहरूलाई हुन्छ नि त्यो कतिको बुझ्नु भएको छ भनेर हामीले त्यो चाहिँ गर्नको लागि हो है। त्यसै गरी प्रश्न नम्बर 2 मा रहेको छ चुरे क्षेत्रलाई अर्को कुन नामले चिनिन्छ भन्यो हैन। अप्सन एमा रहेको छ महाभारत, बीमा रहेको छ उच्च पहाड, सीमा रहेको छ उच्च हिमाल र अप्सन डीमा रहेको छ शिवालिक। यसको के हुन्छ भन्दाखेरि यसको सही एन्सर चाहिँ चुरेलाई चाहिँ हाम्रो अर्को शिवालिक भनेर पनि चिन्दछौँ। अप्सन 2 को के अरे प्रश्न नम्बर 2 को option D is the correct answer. त्यसै गरी प्रश्न नम्बर 3 मा रहेको छ प्रदेश वन ऐन अनुसार तलका मध्ये वन पैदावार कुन हो भन्यो। अप्सन एमा रहेको छ काष्ठ वन पैदावार, अप्सन बीमा रहेको छ गैर काष्ठ वन पैदावार, अप्सन सीमा रहेको छ खनिज पदार्थ, अप्सन डीमा रहेको छ माथिका सबै। भन्दा वन पैदावार भन्नाले के बुझिन्छ भन्दाखेरि काष्ठ पैदावार, गैर काष्ठ वन पैदावार, खनिज पदार्थ हाम्रो सबैलाई चाहिँ के भन्छ भन्दाखेरि के भन्छ त साथीहरू भन्दाखेरि वन पैदावार भन्छ। त्यसैले हाम्रो माथिका सबै है त। त्यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ प्रदेश वन ऐन अनुसार वन संरक्षण क्षेत्रको घोषणा कसले गर्छ भन्यो। के भन्यो त भन्दाखेरि प्रदेश वन ऐन अनुसार वन संरक्षण क्षेत्रको घोषणा कसले गर्छ त भन्दाखेरि एमा रहेको छ नेपाल सरकार, बीमा रहेको छ प्रदेश सरकार, सीमा रहेको छ स्थानीय सरकार, डीमा रहेको छ प्रदेश वन मन्त्रालय। यसको कसले चाहिँ घोषणा गर्छ भन्दाखेरि हाम्रो प्रदेश सरकारले गर्छ है त। हामीले प्रत्येक भिडियोमा एक दुईवटा प्रश्न चाहिँ हामीले उल्टो भनेका हुन्छौँ है साथीहरू, त्यो ध्यान दिनु होला, एकदम गहिरिएर सुन्नु होला है, प्रश्न पनि एकदम ध्यान दिएर पढ्नु होला। प्रश्न नम्बर 5 मा रहेको छ प्रदेश वन नियमावली 2081 अनुसार जिल्ला वन पैदावार सरी जिल्ला वन अतिक्रमण नियन्त्रणका लागि गठन गरिने समितिको सदस्य सचिव को हुन्छ भनेको है। एमा रहेको छ प्रमुख जिल्ला अधिकारी, बीमा रहेको छ डिभिजनल वन अधिकृत, सीमा रहेको छ डिभिजनल वन अधिकृतले तोकेको अधिकृत प्रतिनिधि, डीमा रहेको छ कुनै पनि होइन। भन्दाखेरि यसको के हुन्छ होला त सही एन्सर अप्सन बी डिभिजन वन अधिकृत, डिभिजनल वन अधिकृत है त साथीहरू। यसको सही एन्सर 5 को बी। त्यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ प्रदेश लोकसेवा आयोग ऐन 2076 अनुसार प्रदेश लोकसेवा आयोगमा कतिजना पदाधिकारी रहने व्यवस्था छ भन्यो हैन। कतिजना रहने व्यवस्था छ त साथीहरू प्रदेश लोकसेवा आयोगमा भन्दाखेरि अप्सन एमा रहेको छ 2 जना, बीमा रहेको छ 3 जना, सीमा रहेको छ 4 जना र डीमा रहेको छ 5 जना। यसको सही एन्सर के हुन्छ भन्दाखेरि हाम्रो अप्सन बी 3 जना हुने गर्दछ। त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ प्रदेश वन नियमावली प्रदेश राजपत्रमा कहिले प्रकाशन भयो भन्यो। के भन्यो त भन्दाखेरि प्रदेश वन नियमावली प्रदेश राजपत्रमा कहिले प्रकाशन भएको थियो? अप्सन एमा रहेको छ 2081 भदौ 13 गते, बीमा रहेको छ 2081 मङ्सिर 13 गते, सीमा रहेको छ 2081 मङ्सिर 17 गते, डीमा रहेको छ 2081 भदौ 17 गते। यसको सही आन्सर के हुन्छ भन्दाखेरि कमेन्ट गर्दै गर्नु होला। यसको सही आन्सर चाहिँ अप्सन डी भदौ 17 गते है त, 2081 भदौ 17 गते। त्यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ, मधेस प्रदेशको प्रदेश निजामती ऐन अनुसार प्रसुति स्याहार बिदा निजामती कर्मचारीले कति दिनका लागि प्राप्त गर्दछ? प्रसुति स्याहार बिदा कति दिनका लागि प्राप्त गर्दछ त भन्दाखेरि अप्सन एमा रहेको छ 98 दिन, बीमा रहेको छ 90 दिन, सीमा रहेको छ 30 दिन र डीमा रहेको छ 15 दिन। साथीहरूले के गर्नुहुन्छ भन्दाखेरि यो चाहिँ प्रदेश प्रदेशको फरक हुन्छ। अब यता लुम्बिनीको पढाइ हुनुहुन्छ अनि उता मधेसको क्वेसन हुन्छ, ए कमेन्ट गर्ने बेला त ए त्यो थिएन सर भन्नुहुन्छ, त कुन प्रदेशमा पनि हेर्नु होला होइन, प्रदेशमा पनि फरक पर्छ। त्यो चाहिँ यसको चाहिँ 15 दिन है त साथीहरू, अप्सन डी। प्रश्न नम्बर 9 मा रहेको छ, प्रदेश निजामती ऐन अनुसार प्रदेश निजामती नियुक्ति भएको कर्मचारीले अध्ययन बिदा पाउनको लागि कति वर्ष सेवा गर्नुपर्छ भने हैन। अध्ययन बिदा गर्नको लागि जस्तै हामीले जागिर खायौँ हैन, कुनै निजामतीमा प्रवेश गऱ्यौँ, अब हामीले चाहिँ अध्ययन बिदा लिनु परेपछि हैन, अध्ययन बिदा लिनको लागि कति वर्ष हामीले चाहिँ सेवा गर्नुपर्छ त भनेको क्या हैन। एमा रहेको छ 2 वर्ष, बीमा रहेको छ 3 वर्ष, सीमा रहेको छ 4 वर्ष, डीमा रहेको छ 5 वर्ष। हामीले चाहिँ 3 वर्ष चाहिँ सेवा गर्नुपर्छ अनि बल्ल चाहिँ 3 वर्ष सेवा गरिसकेपछि हामीले अध्ययन बिदा पाउँछौँ है त। अध्ययन बिदा कति हुन्छ त्यो पनि थाहा पाउनु होला। त्यसै गरी मधेस प्रदेश निजामती ऐन अनुसार तलका मध्ये कति वर्षमा कर्मचारीको स्तर वृद्धि हुन्छ भन्दाखेरि कति वर्षको स्तर वृद्धि हुन्छ भन्दाखेरि एमा 3 वर्ष, बीमा 4 वर्ष, सीमा 5 वर्ष, डीमा 10 वर्ष। प्रश्न पढ्नु होला है साथीहरू, लुम्बिनीको पढेको गण्डकीको पढेकोले यहाँ ट्याक्क के हुन्छ कमेन्टमा चाहिँ मधेस प्रदेशहरू हेर्नु न, सिधै त्यो प्रदेशको के थियो त्यही हानिदिनुहुन्छ, सर यो होइन भन्नुहुन्छ, त्यो नगर्नु होला, हेर्नु होला प्रश्न पहिला हैन। त्यो चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि अप्सन बी 3 वर्ष है त। सरी 10को प्रश्न 10मा थियो होइन, हामीले स्तर वृद्धि चाहिँ 3-3 वर्षमा हुन्छ है त। स्तर वृद्धि 3-3 वर्षमा हुने गर्दछ। प्रश्न नम्बर 11 मा रहेको छ, तलका मध्ये कुन कृषि वन प्रणाली होइन भन्यो है। कृषि वन कुन प्रणाली कुन होइन त? एमा छ टङ्ग्या, बीमा छ खोरिया फटानी, सीमा रहेको छ वनमा वृक्षारोपण, डीमा रहेको छ करेसा बारी भन्दाखेरि यसको सही एन्सर हाम्रो के हुन्छ भन्दाखेरि वनमा वृक्षारोपण चाहिँ कृषि वन प्रणाली होइन भन्यो हैन। 11को सी। त्यसै गरेर प्रश्न नम्बर 12 मा रहेको छ, दिगो वन व्यवस्थापन मापदण्ड 2081 अनुसार राष्ट्रिय वनमा तलका मध्ये कुन सम्वर्धन प्रणाली अवलम्बन गर्न सकिँदैन भन्यो। एमा रहेको छ छनौट प्रणाली, बीमा छत्र प्रणाली, सीमा सरपट कटान प्रणाली, डीमा माउरुक प्रणाली भन्यो भने दिगो वन व्यवस्थापन मापदण्ड 2081 अनुसार राष्ट्रिय वनमा तलका मध्ये कुन सम्बन्धन प्रणाली अवलम्बन गर्न सकिँदैन भन्दाखेरि हामीले सरपट कटान प्रणाली चाहिँ गर्न सकिँदैन। प्रश्न नम्बर 13 मा रहेको छ, मधेस प्रदेशको वनसँग सम्बन्धित मन्त्रालयको नाम के हो भन्यो। एकदम इम्पोर्टेन्ट प्रश्न हो है त। मधेस प्रदेशको वनसँग सम्बन्धित मन्त्रालयको नाम के हो त भन्दाखेरि एमा रहेको छ उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय, बीमा रहेको छ पर्यटन वन तथा वातावरण मन्त्रालय, सीमा रहेको छ वन तथा वातावरण मन्त्रालय, डीमा रहेको छ वन तथा भूसंरक्षण मन्त्रालय भन्दाखेरि यसको एन्सर के हुन्छ भन्दाखेरि हाम्रो अप्सन सी वन तथा वातावरण मन्त्रालय। अब त्यसै गरी प्रश्न नम्बर 14 मा रहेको छ, मधेस प्रदेशमा प्रदेश वन निर्देशक कुन समूहको हुन्छ भने मधेस प्रदेशको कुरा मात्रै गर्यो है त यसमा। अब मधेस प्रदेशमा प्रदेश वन निर्देशक कुन समूहको हुन्छ त भन्दाखेरि general forestry, soil and water and conservation, सीमा रहेको छ फरेस्टर रिसर्च, डीमा रहेको छ माथिका सबै भन्दाखेरि हाम्रो यो चाहिँ वनको चाहिँ जनरल फरेस्ट्री समूहको पर्दछ है त, 14 को ए। अब प्रश्न नम्बर 15 मा रहेको छ, तलका मध्ये मधेस प्रदेशको कुन डिभिजन वन कार्यालयमा सशस्त्र वन रक्षकको दरबन्दी छैन भन्यो। कहाँ छैन त सशस्त्र वन रक्षकको दरबन्दी?
भन्दाखेरि डिभिजन वन कार्यालय सर्लाही, डिभिजन वन कार्यालय पर्सा, डिभिजन वन कार्यालय बारा, कुनै पनि होइन भन्दाखेरि हाम्रो चाहिँ सबैमा चाहिँ के छ भन्दाखेरि सशस्त्र वन रक्षकको दरबन्दी छ। यसमा के हुने भयो त भन्दाखेरि प्रश्न नम्बर 15 को कुनै पनि होइन है त। त्यसै गरी प्रश्न नम्बर 16 मा रहेको छ, गिफ्ट अफ अर्थका रूपमा चिनिने राष्ट्रिय निकुञ्ज कुन हो भन्यो भन्दाखेरि गिफ्ट अफ अर्थका रूपमा चिनिने राष्ट्रिय निकुञ्ज कुन हो भन्दाखेरि एमा रहेको छ सगरमाथा राष्ट्रिय निकुञ्ज, बीमा रहेको छ मकालु गरुङ राष्ट्रिय निकुञ्ज, सीमा रहेको छ खप्तड राष्ट्रिय निकुञ्ज, डीमा रहेको छ बाँके राष्ट्रिय निकुञ्ज। भन्दाखेरि हामीले गिफ्ट अफ अर्थका रूपमा चिनिने राष्ट्रिय निकुञ्ज चाहिँ के हो त भन्दाखेरि हाम्रो बाँके राष्ट्रिय निकुञ्ज हो है त। प्रश्न नम्बर 16 को अप्सन डी है। त्यसै प्रश्न नम्बर 17 मा रहेको छ, रेड पान्डाको मुख्य आहारा के हो? रेड पान्डालाई अर्को नामले पनि चिनिन्छ हाब्रे, त्यो हाब्रेको मुख्य आहारा के हो भन्यो होइन। एमा रहेको छ घाँसपात, बीमा रहेको छ चारचुरुङ्गी, सीमा रहेको छ निगालो बाँस, डीमा रहेको छ माथिका सबै। रेड पान्डाको चाहिँ मुख्य आहारा भनेको नै निगालो बाँस हो है त। 17 को सी। 18 मा रहेको छ, प्रदेश निजामती ऐन अनुसार निजामती सेवामा प्रवेश गर्न महिलाको कर्मचारीको हकमा परीक्षणकाल अवधि कति रहेको छ भन्यो होइन। अब एमा रहेको छ 6 महिना, बीमा रहेको छ 1 वर्ष, सीमा रहेको छ महिलाको हकमा परीक्षणकाल हुँदैन, डीमा रहेको छ 5 वर्ष। यति भन्दाखेरि हाम्रो लुम्बिनीहरूतिर पनि होइन पुरुष महिलाको एक एक वर्ष थियो होइन, त्यो सोचेर चाहिँ 1 वर्ष नगर्नु होला। मधेस प्रदेशमा फेरि फरक छ। हाम्रो चाहिँ महिला कर्मचारीको चाहिँ परीक्षणकाल चाहिँ अवधि चाहिँ हाम्रो 6 महिना हुन्छ है त। त्यसै गरी प्रश्न नम्बर 19 मा रहेको छ, तल दिएका मध्ये ब्लेज कति उचाइमा बनाइन्छ भने ब्लेज कति उचाइमा बनाइन्छ त? 1.5 फिट, 1.2 फिट, 1.4 फिट, 1.3 फिट भन्दाखेरि 1 पोइन्ट कति त भन्दाखेरि 2 फिट माथि चाहिँ ब्लेज बनाइन्छ। प्रश्न नम्बर 20 मा रहेको छ, वन रक्षक प्रदेश निजामती कुन समूह अन्तर्गत पर्दछ? ए जनरल फरेस्ट्री सेवा, B soil and watershed conservation सेवा, सीमा फरेस्टर रिसर्च सेवा, डीमा सबै। भन्दाखेरि हाम्रो के हुन्छ भन्दाखेरि यसको एन्सर चाहिँ सबै हुन्छ भनेर भन्दैनौँ है त। यसको चाहिँ अप्सन ए 20 को चाहिँ ए है त, जनरल फरेस्ट्री सेवा हुन्छ है त। नझुकिनु होला साथीहरू है। त्यसै गरी प्रश्न नम्बर 21 मा रहेको छ, प्रदेश वन ऐन अनुसार सुराकीलाई पुरस्कार दिने व्यवस्था कुन दफामा गरेको छ भने जो सुराकी हुन्छ होइन, त्यो सुराकीलाई चाहिँ पुरस्कार दिने व्यवस्था चाहिँ कुन दफामा गरिएको छ? अहिले चाहिँ सुराकी चाहिँ हटाइसक्यो है, अहिले चाहिँ सुराकी खारेज भइसक्यो साथीहरू, त्यो बुझ्नु होला। सुराकीको बारेमा हामीले धेरै पढिराख्नु पर्दैन है। पड्के सुराकी, नियमित सुराकी, यिनीहरू जुन थियो नि तीन किसिमका सुराकी, यो चाहिँ हामीले पर्दैन। अहिले सुराकीको बारेमा हामीले तिनवटा सुराकी के के हुन् त्यति मात्र बुझ्यो हुन्छ। सुराकी चाहिँ हाम्रो अहिले हटाइसक्यो है त, पढ्नु पर्दैन त्यसरी। प्रदेश वन ऐन अनुसार सुराकीलाई पुरस्कार दिने व्यवस्था कुन दफामा गरेको छ भन्दाखेरि एमा दफा 80, बीमा दफा 87, सीमा दफा 88, डीमा दफा 90। भन्दाखेरि हाम्रो प्रदेश वन ऐन अनुसार सुराकीलाई पुरस्कार दिने व्यवस्था चाहिँ दफा 87 मा व्यवस्था गरिएको छ है त। त्यसै गरी प्रश्न नम्बर 22 मा रहेको छ, प्रदेश निजामती ऐन बमोजिम भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी बर्खास्त गर्ने सजाय कुन प्रकारको विभागीय सजाय हो भन्दाखेरि के हो त? एमा रहेको छ सामान्य सजाय, बीमा रहेको छ विशेष सजाय, सीमा रहेको छ आर्थिक सजाय, डीमा रहेको छ नैतिक सजाय। भन्दाखेरि प्रदेश निजामती सेवा ऐन बमोजिम भविष्यमा सरकारी सेवामा निमित्त अयोग्य ठहरिने गरी बर्खास्त गर्ने सजाय कुन प्रकारको विभागीय सजाय? यसको मेन पोइन्ट चाहिँ हाम्रो के छ भन्दाखेरि माथि सेवाको निमित्त अयोग्य ठहरिनेलाई अन्डरलाइन गर्दा हुन्छ। मेन पोइन्ट चाहिँ हाम्रो त्यही हो। हामीले चाहिँ एमा रहेको छ सामान्य सजाय, बीमा रहेको छ विशेष सजाय, सीमा रहेको छ आर्थिक सजाय, डीमा नैतिक सजाय। यसको के हुन्छ होला कमेन्ट गर्नु होला साथी, हामी चाहिँ कमेन्ट मार्फत यहाँहरूलाई रिप्लाई गर्नेछौँ जसको एक्जाम छ बेस्ट अफ लक, राम्रोसँग दिनु होला है। त्यही हो, हाम्रो भिडियोहरू हेर्दै गर्नुहोला, सब्सक्राइब गर्दै गर्नुहोला हाम्रो च्यानललाई नयाँ जोडिएको साथीहरूले है। त्यही भन्दै आजको चाहिँ हाम्रो प्रश्नहरू यहीँ टुङ्गाउँछौँ। राम्रोसँग पढ्नुहोला, राम्रोसँग ध्यान दिएर हेर्नुहोला। हस्।